हर्क साम्पाङ माननीयज्यू आइसक्नु भएको अवस्था छ। यहाँहरू देख्न सक्नुहुन्छ श्रमदान गर्नको लागिलाई र स्वयम्भूमा श्रमदान काठमाडौँमा पहिलोचोटि हर्क साम्पाङ माननीयज्यूको पहिलोचोटि श्रमदान गर्नको लागि काठमाडौँमा आइराख्नु भएको अवस्था छ र यहाँहरू देख्न सक्नुहुन्छ माननीयज्यू पहिलोचोटि काठमाडौँमा श्रमदान गर्नको लागि आउनुभएको छ र उहाँलाई स्वागत गर्नेको एकदम ठुलोभन्दा ठुलो भिड यहाँनिर देख्न सक्नुहुन्छ। र काठमाडौँमा आइसकेपछि यो पहिलोचोटि माननीय हर्क साम्पाङज्यूको श्रमदान काठमाडौँमा भइराखेको अवस्था छ भनेदेखि उहाँलाई स्वागत गर्नको लागि एकदम ठुलोभन्दा ठुलो भिडहरू यहाँनिर देख्न सकिन्छ। खोइ त सर?
ल ल ल,
ए ल ल ल ल ल,
ल सबैलाई अनौठो खालको, मेरो चाहिँ अर्को खालको थियो। अब नबोल्नु है, नबोल्नु है, बुझिँदैन
अब हल्ला नगर्नु है,
हल्ला नगर है। अब
बुझिँदैन बुझिँदैन। यो अर्कै खालको माइक।
अर्को माइक छ नि,
ल सबै,
हल्ला नठुलो है,
ल सबैलाई नमस्कार छ। आज पहिलोचोटि यो काठमाडौँमा श्रमदानमा सहभागी बन्ने मैले मौका पाइरहेको छु।
माइक काम गरेन क्या हो?
सबैजनालाई टाल्नु पर्ने रहेछ, टाल्नु चाहिँ नटाल्नु कि जस्तो लागेन। र सबैलाई धन्यवाद छ। अब काम गर्नुपर्छ के, अलिअलि काम गर्नुपर्छ होला, कता कता हो। फोहोर सफा गर्ने भन्ने छ। अब मैले देखेको चाहिँ यहाँ सेफ्टी हजार्डमा सबभन्दा ठुलो सेफ्टी हजार्ड चाहिँ बाँदरदेखि जोगिनु पर्ने जस्तो मैले देखेको छु। त्यसो भएको कारणले बाँदरलाई नजिस्काइकन, बाँदर पनि छक्क परिरहेको होला, यो के खालको बाँदरहरू आज यत्रो धेरै भेला भयो भनेर, होइन? हामी मात्रै थियौँ, आज फेरि यो हामी जस्तै देखिने अनि अल्गो कालो चस्मा पनि लाउँछ, टोपी पनि लाउँछ, के खालकोहरू है आयो भनेर छक्क परिरहेको होला। बाँदरले कसैलाई नटोकोस् है, कसैलाई नटोकोस्, म त्यो भन्न चाहन्छु है। होइन, चलाउनु हुँदैन, चलाउनु हुँदैन, त्यो चिज हो। र त्यही हो। अब हामीसँग के अरे त्यो ग्लोभ्स छ कि छैन? ग्लोभ्स होइन, ग्लोभ्स छ कि छैन, त्यति कुरा हो। मैले त्यही भन्न चाहेँ। मास्क पनि लाउनु पर्ने भयो। अब यो पानी होला, अब कता हो के हो मलाई त थाहा छैन, होइन? लोकेसन त्यति मलाई थाहा छैन। तपाईँले बात मारेको होइन, यहाँबाट भन्दै गएको। त्यसो भएको कारणले होइन, मैले देखेको सेफ्टीको उसको कुरामा चाहिँ बाँदरसँगै जोगिनु पर्ने जस्तो मलाई लागेको छ। त्यो चिज हो। त्यति भन्न चाहन्छु। धन्यवाद छ। म हुँ श्रमदाता भनिदिनु त एकचोटि। सुनिनँ मैले, यता यता सुनिनँ मैले। हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो चाहिँ अलिक सबैले भनौँ न, मैले मुख चलिरहेको देखेको छैन सबैको। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। हो, यो चाहिँ हाम्रो मन्त्र हो क्या, यो चाहिँ मन्त्र हो, तपाईँहरूले पनि सिक्नुपर्छ। यति भन्न चाहन्छु। धन्यवाद छ, नमस्ते।
सम्पूर्ण श्रमदाताहरू, यो अघि मैले तपाईँहरूलाई भनिसकेको छु, लिडरहरू चाहिँ यहाँ आइदिनु होला, अगाडि आइदिनु होला। हामी चाहिँ यहाँको यो फोहोर व्यवस्थापनसँग चाहिँ कोअर्डिनेट गरेका छौँ, उहाँहरू पनि आइदिनु होला। निकेश सर कहाँ हुनुहुन्छ, उहाँ पनि यहाँ आइदिनु होला। अनि साथै मैले अघि भनिसकेको छु, हाम्रो लिडरहरू मलाई भेट्नु होला है।
हजुर हजुर हजुर,
अगुवाई गर्ने खोइ साथीहरू, लिडर।
ल ल, काममा लाँदै गर्नुहोस् फटाफट।
एकछिनमा।
श्रमदाताहरू नहिँडिसकेपछि हर्क साम्पाङ आफै अगाडि लाग्नु भएको अवस्था छ। धेरै यहाँनिर हुलियो, यहाँ धेरै भिडभाड भयो भनेको कारणले गर्दाखेरि हर्क साम्पाङ आफै अगाडि बढिसक्नु भएको अवस्था छ। सबैजनाले भिडभाड भएको कारणले गर्दाखेरि हर्क साम्पाङ आफै अगाडि यति बेला श्रमदानमा अगाडि बढिसक्नु भएको अवस्था छ। र यहाँ ठाउँ ठुलो भएको कारणले गर्दाखेरि ग्रुप ग्रुप छुट्याइएको छ। ल ल ल ल, लाग्नुहोस् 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 लाग्नुहोस्, काम गर्न जाउँ है, काम गर्न। आफ्नो आफ्नो ग्रुप लिएर जानुहोस्।
यहाँ हुन्छ। ल अर्को एकजना टिम लिडर आउनुहोस् त यहाँ।
कृष्ण राई,
पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले अहिले श्रमदान गरिसकेपछि अहिले यहाँनिर पार्टी सदस्यता वितरण गरिराख्नु भएको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ। आज स्वयम्भूमा स्वयं श्रमदान भइरहेको अवस्था थियो र श्रमदान सकिसकेपछि उहाँकै हातबाट पार्टी सदस्यता वितरण गर्ने कार्य पनि भइरहेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ। हर्क साम्पाङ आफ्नो कामको लागि अगाडि बढिसक्नु भएको अवस्था छ। आफै अगुवा अगाडि लागेर सरसफाइ अभियानमा जुटिसक्नु भएको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ। अब यहाँको लिडर खोइ एकजना, कता कोही यहाँको लिडर खोइ एकजना कहाँ छ? लिडर खोइ कता गए? कमान्डर कता गयो? कता कता गरेर देखाउनु पर्यो नि। खोइ कता हो र? रेकर्ड गरेको छैन, मैले त गरेको छैन त, खिचा मात्रै छ त।
कोर्डिनेट गर्नु पर्यो।
काठमाडौँमा पहिलोचोटि हर्क साम्पाङ श्रमदान गर्न आइसकेपछि आज काठमाडौँ भ्यालीका धेरैभन्दा धेरै श्रमदाताहरू उपस्थित भएको अवस्था छ र अहिले स्वयम्भूमा श्रमदानको कार्य अगाडि बढ्न गइराखेको अवस्था छ।
तल तल यहाँ नि बकस है, गीत गाएर भरे कम्प्युटरमा हालेर नाच्ने।
कता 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 रहेछ? लु सुरु गरौँ न।
कहाँ हो? ल सुरु सुरु, कहाँ हो सुरु? लु छिटो, कहाँबाट चढ्ने हो? कहाँबाट चढ्ने हो? चढ्ने ठाउँ हुनु पऱ्यो नि, चढ्ने ठाउँै छैन नि।
ल जानुहोस् जानुहोस्, बाटो बाटो जानुहोस्, आफ्नो आफ्नो बाटो।
पानी लिएर आउनुभएको छ, डोनेट अथवा केही दिनु चाहनुहुन्छ भने यहाँ हाम्रा चेली डोली चामलिङजी हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला। तपाईँहरूको नाम, ठेगाना, मोबाइल नम्बर उहाँले चाहिँ लेख्नुहुन्छ। त्यही किसिमले हामीले चाहिँ यहाँ फेरि यो निकै एउटा पारदर्शी तरिकाले हामी वाचन गर्छौँ। यो चाहिँ हाम्रो कोषमा चाहिँ हुन्छ है। तपाईँहरूलाई यो चाहिँ म अवगत गराएँ। डोली बहिनी कहाँ हुनुहुन्छ तपाईँ? डोली बहिनी तपाईँ एक ठाउँमा बसेर चाहिँ है यो काम गर्दै होला। जति पनि पानी यहाँ दान गर्नुभएको छ, त्यही किसिमले चाहिँ अर्थ भन्नाले पैसाहरू पनि दान गर्नुहुन्छ भने हाम्रो डोली चामलिङजीलाई।
म देश बोल्न सकौँ भन्ने, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भन्ने जुन टिसर्टमा लगाएर होइन तपाईँ यहाँ श्रम दान गर्न यहाँ आउनु भएको छ होइन।
हजुर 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 हजुर
पहिला धरानदेखि सुरु भएको श्रमदान यहाँसम्म काठमाडौँको स्वयम्भूसम्म आइपुगेको छ।
हजुर हजुर
कसरी लिनु भएको छ यहीँबाट जाउँ न।
हजुर नमस्कार। म चाहिँ देशको लागि चाहिँ होइन श्रमदान अब हामीले धरानमादेखि यहाँ काठमाडौँसम्म आइरहेको छौँ होइन। म मात्रै होइन, हामी सबैजना श्रमदाता, हामी देशको सबैजना 3 करोड जनता मिलेर देश बनाउनु पर्छ र देशलाई हामीले जोगाउनु पर्छ, अगाडि बढाउनु पर्छ, त्यही भन्न चाहन्छु।
अब तपाईँहरू त्यो बेलादेखिको श्रमदाता हुनुहुन्छ जतिखेर हर्क साम्पाङ चाहिँ माननीय हुनुभएको थिएन होइन, एउटा स्थानीयताको प्रमुख हुनुहुन्थ्यो, अहिले माननीय भइसक्नु भएको छ।
हजुर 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 हजुर
माननीय भएर तपाईँहरूले जुन खालको आवाज छ उहाँले सदनमा पनि प्रस्तुत गरिसक्नु भएको छ होइन।
हजुर
भनेपछि अब चाहिँ केही आशा, केही भरोसा साँच्चीकै जागेको हो?
हजुर हजुर साँच्चीकै जागेको छ हाम्रो देशमा। र हिजो अस्तिको हाम्रो माननीय हर्क साम्पाङ राज सरज्यूले भन्नुभएको चाहिँ हामीलाई एकदम खुसी खुसी भएको छौँ। उहाँहरू यसरी नै मिलेर अगाडि बढ्नुहोस्, हामी 3 करोड जनताको साथ सपोर्ट उहाँहरूलाई सधैँ रहन्छ भन्न चाहन्छु।
अब काठमाडौँमा आउनु भएको छ होइन, अब काठमाडौँ धरानमा पनि अहिले पनि चालु छ नि होइन, भनेपछि कसरी लिनु भएको छ अहिले
हजुर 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 भइरहेछ। हजुर, हामीले चाहिँ यो श्रमदान चाहिँ हामीले यो श्रम गरेर देश बनाउनु चाहिँ हामीले सबै ठाउँबाट धरान, काठमाडौँ, अब सबै ठाउँबाट चाहिँ हामीले यसरी नै गरेर अगाडि बढाउनु पर्छ भन्न चाहन्छु।
हो
यसरी नै हामीले चाहिँ सबै ठाउँमा समेटेर अगाडि बढाउनु पर्छ।
जस्तो लाग्छ?
एकदम यसरी चाहिँ एकदम अवश्य हाम्रो देश चाहिँ बन्छ भन्ने लाग्छ।
बन्छ होइन, एकदम लाग्छ।
हजुर
ओके, हाम्रो माननीय आइसक्नु भएको छ, एकछिन माननीयको हामीले दियौँ है, तपाईँसँग फेरि हामी जोडिन्छौँ है।
हजुर, हस् हस् हस्।
निला तामाङ र राकेश तामाङ हुनुहुन्छ, सानो सानो बाबुहरू हुनुहुन्छ। मैले भिडियो खिचिसकेको छु। उनीहरूले 4 केस पानी दिनुभएको छ। उहाँहरूले चाहिँ कसरी पैसा उपलब्ध गर्नुभयो भन्दाखेरि हामीले चटपटे खाने पैसा सेभ गरेर हामीले यो पानी दिएको हो भनेर भन्नुभएको छ। नानी बाबुहरूलाई धेरै धेरै आशीर्वाद, माया है त। हस्, धन्यवाद। यसै गरी हाम्रो।
के आउँछ र के न युनिफर्मिटी पनि छैन, काम छ नि।
त्यही हो। हर्क साम्पाङज्यूले बिल नाग्न लागिराख्नु भएको छ उहाँले। र माननीय हर्क साम्पाङज्यू सर थोरै उहाँलाई यो हात दिनुहोस् न हजुर। खोलिनुहोस्। ओ मोबाइल फुट्छ है साथीहरू। र अब हर्क साम्पाङ यो श्रम अभियानमा अगाडि बढिसक्नु भएको अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ। काठमाडौँमा पहिलोचोटि माननीय हर्क साम्पाङज्यू श्रम गर्न आउनुभएको अवस्था छ।
घडी
र यति बेला यो स्वयम्भू यो प्राङ्गणमा श्रमदान भइराखेको अवस्था छ। काठमाडौँ भ्याली श्रम अभियानद्वारा यो सञ्चालित भएको श्रमदानमा श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यू काठमाडौँमा उहाँ पहिलोचोटि श्रम अभियानमा आइराख्नु भएको अवस्था छ र आज ठुलोभन्दा ठुलो श्रमदाताहरूको सङ्ख्यामा अहिले यहाँनिर श्रमदान भइराखेको छ। यहाँ सरसफाइको काम भइराखेको अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ। अब कतिपयको सोच यो पनि हुनसक्छ, माननीय हर्क साम्पाङज्यू थोरै आएर थोरै श्रमदातालाई सम्बोधन गरेर जाने होला भन्ने सोच पनि भएको हुनसक्छ। तर उहाँ श्रमदान आइसकेपछि, श्रम गर्न आइसकेपछि उहाँ फुल्ली टाइम श्रम गर्ने उहाँको चलन छ पहिलेदेखि।
साम्पाङलाई हामी यति बेला देखाइरहेका छौँ। अर्को साम्पाङ यति बेला स्वयम्भूको जङ्गलमा हेर्नु होला, यहाँ यस्तो जङ्गल छ र यसमा चाहिँ यहाँ श्रमदान गर्न आएका छन्
ल चारतिर छर्नु, चारतिर यहाँले देख्न सक्नुहुन्छ। ओ साथी अगाडि नआउनुहोस् न, हेलो हेलो सर, हेलो ल।
टिमहरू यहाँ देख्न सक्नुहुन्छ। अर्को साम्पाङ
साथी
जाँदै हुनुहुन्छ।
मलाई सिस्नु रहेछ यार।
सिस्नु पऱ्यो। र श्रमको काम भटाभट भइराखेको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो काठमाडौँ पशुपति मन्दिर प्राङ्गणमा धमाधम सरसफाइ भइराखेको अवस्था छ।
कालो देखेर कोही गएन मान्छे।